यसलाई चाहिँ यसरी यो सबै छिनोले काटेर हैन बुट्टा चाहिँ यसरी कुनेको छु मैले। यो प्लेन पत्ताको अहिले टाँस्ने हो यहाँ साइडमा चाहिँ। हिजो चाहिँ दिनभरि खोप्यो, आज चाहिँ अब यहाँ टाँस्दैछु बुट्टा चाहिँ। यो पुरा यसरी टाँसेको छु। यो चाहिँ यिनीहरू हिजो मैले खोपेको थियो है बुट्टा चाहिँ। खै घर त कस्तो देखियो, घर त यस्तो देखिरहेछ हैन। खै अब काठको चाहिँ काटेर हाल्न सकिएन हैन। यो प्लेन पत्ता चाहिँ काटेर अनि यसरी बुटो कुनेर हालेको छु। यही हो घरको चाहिँ डिजाइन चाहिँ यसरी गरेको छु मैले, जस्तो काटेर हालेको हो। अनि यो बुट्टाहरू भएको पिलर बुट्टा अनि भित्रको बुट्टाहरू छ यो सबै। यहाँ काठ चाहिँ अलि राम्रो परेन, सट्ट लामो काठ हाल्नु पाए भए दामी देखिन्थ्यो। अब के गर्ने, घर चाहिँ यस्तो छ गाइस। अब बुट्टा हालेको छु है, प्लेन पत्ता काटेर पुरा यसरी हालेको छु। अब खै राम्रो भयो कि नराम्रो भयो यसो कमेन्ट गरिदिनु होला। अब घर चाहिँ यस्तो छ है। घर चाहिँ अब यो रातै हाल्नु पायो भए दामी हुने छ होइन। प्लेन पत्ता पनि अब हरियो हालेको अलिक छुट्टै देखिरहेछ घरको चाहिँ। अब यस्तो हालिदिएको छु, अब हेरौँ कतिको राम्रो आउँछ। यो घरलाई धेरै मिहिनेत गरेको छु नि मैले। अब आफू बस्नुको लागि चाहिँ अलिक डिजाइन पनि निकाल्नु पऱ्यो भनेर धेरै मिहिनेत गरेको छु। अब यो झल्लर पनि हिजो प्लेन पत्ता काटेर अनि यसरी बुट्टा भरेर यस्तो गरेको छु मैले। जोस् अब डिजाइन चाहिँ यही हो। फेरि पिलरको बुट्टा पनि छ, झ्यालको बुट्टा पनि छ, अनि भित्रपट्टि पनि फेरि बुट्टा छ है। एकदम बुट्टै बुट्टा हालेर टक्क बनाएको छु मैले। यो झल्लर भएको यस्तो बनाएको छु मैले।